हेर केदारनाथ बाबाकोबाट अहिले म 5 मिनट अगाडि आउँदाखेरि पुरै घाम लागेर धिमा होइन। आज चाहिँ आशिषको बर्थडे हो। हामी केदारनाथ बाबाको अगाडि छौँ। ह्याप्पी बर्थडे आशिषलाई। अर्को एउटा नेपाली ग्रुप आज भेटाएको छौँ हामीले। भाइहरू चाहिँ दुबीबाट होइन त?
त्यो इटरी तरारा कति त्यो रेस्टुरेन्टको थियो, धेरै थियो नि।
उहाँ चाहिँ यहाँ केदारनाथको गुरु हुनुहुन्छ होइन। दर्शन गरिसकेर अब अहिले चाहिँ भैरव मन्दिरतिर जाँदैछौँ। काल भैरव मन्दिर आइपुगेको छौँ। दर्शन सर्शन लगभग सकिएको छ होइन। हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ। अघि हाम्रो चाहिँ यात्रा जारी छ। हामी तल झर्दैछौँ होइन, आधीभन्दा धेरै। Hello guys, welcome to my another blog. तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि अहिले चाहिँ आरामै छु। आजको ब्लगको सुरुवात चाहिँ हुँदैछ हेर केदारनाथ बाबाकोबाट। अहिले म 5 मिनट अगाडि आउँदाखेरि पुरै घाम लागेर धिमालहरू यस्तो मजाले देखिरहेको थियो। म यहाँ आइपुगेर भिडियो बनाउनु पऱ्यो भनेर एकछिन यहाँ आशिषसँग गफ गर्न थालेँ। गफ गर्दा गर्दै पुरै बादल लागेर यस्तो भएको छ। यहाँको मौसम चाहिँ दुई दुई मिनटमा चेन्ज हुन्छ होइन। आज चाहिँ आशिषको बर्थडे हो। हामी केदारनाथ बाबाको अगाडि छौँ। ह्याप्पी बर्थडे आशिषलाई।
धन्यवाद, धन्यवाद।
अब तपाईँहरूलाई दर्शन त मैले हिजो गर्न पाएको छैन, आज दर्शन गर्छु होइन। तपाईँहरू चाहिँ हेर्नुहोस्, केदारनाथ बाबाको अगाडि छौँ हामी होइन। पानी पर्ला जस्तो भइरहेछ, चिसो चिसो मौसम छ। यात्रा अहिलेसम्म रमाइलो भइरहेछ। जे होस्, जे सोचेर आइपुगेको थियौँ त्यो कामहरू लगभग हुँदैछ। अब यहाँ दर्शन गरेर माथि भैरव बाबाको पनि दर्शन गर्न जानुपर्ने रहेछ होइन। त्यो हुँदा अब यहाँ हामीलाई गुरुले 8 बजीको टाइम दिनुभएको छ। भित्र गएरै दर्शन गर्ने प्लान छ हाम्रो चाहिँ आज होइन। स्पेसल दर्शन गर्ने प्लान छ। अब त्यहाँभित्र त गएर भिडियोहरू खिच्न पाइँदैन। म चाहिँ भित्र गएर स्पेसल दर्शन गर्छु, त्यस पछाडि फर्केर आएर भैरव बाबाकोमा पनि दर्शन गर्न जान्छु। त्यहाँ जाँदाखेरि चाहिँ म भिडियो बनाउनु पाएछ भने त्यहाँको चाहिँ देखाउँछु होइन। यहाँ चाहिँ भित्र भिडियो बनाउनु पाइँदैन होइन। त्यो हुँदा भिडियो पुरै हेर्नु होला, तपाईँलाई सम्पूर्ण जानकारी दिन्छु केदारनाथको बारेमा। हामीले चाहिँ अहिले यहाँ पुरै भेला गरेर फोटो खिचिरहेको छौँ। धेरैजना छौँ नेपालबाट होइन। अर्को एउटा नेपाली ग्रुप आज भेटाएको छौँ हामीले। भाइहरू चाहिँ दुबीबाट होइन त? तिम्रो नाम?
निखिल कुमार शर्मा।
तिम्रो?
गिरीश चौधरी।
गिरीश चौधरी। ल, यो चाहिँ नेप यात्रा ब्लगमा जान्छ होइन, त्यहाँ तल लेखेको छ नि होइन। च्यानल सब्सक्राइब गरेर हेर्नु होला होइन। केही भन्नु छ भने भनिदियो नेपालको बारेमा।
हामी चाहिँ नेपालको मान्छे नेपालबाट घुम्न आएको र इन्डियाको मान्छेले पनि हेराउन चाहन्छु कि नेपालबाट आउन आएको छ भनेर केदारनाथ घुम्नको लागि, यति म भन्न चाहन्छु।
Okay done.
त्यो इटरी तरारा कति त्यो रेस्टुरेन्टको थियो, धेरै थियो नि।
उहाँ चाहिँ यहाँ केदारनाथको गुरु हुनुहुन्छ होइन। अगाडिको साल आउँदा नि हामीलाई सहायता गर्नुभएको थियो, यो साल पनि सहायता गर्नुभएको छ होइन। तपाईँहरू आएर उहाँ गुरुलाई कन्ट्याक्ट गर्न सक्छ। नेपालबाट जो पनि आउनुहुन्छ आएर गुरुलाई भेट्नु। गुरुको नम्बर म छोडिदिइरहेको छु यहीँनिर भिडियोमा होइन। आएर गुरुलाई भेट्न सक्नुहुन्छ तपाईँहरूले पनि आएर। हामी चाहिँ त्यहाँ केदारनाथको सम्पूर्ण दर्शन सकेर एकदम मजाले दर्शन गरेर भित्रै गएर त्यो केदारनाथ भगवान्को जुन शाले शिला छ त्यो शिलामा छोएर पानी चढाएर टाउको माथा टेकेर सबै थोक गरेर दर्शन गरिसकेर अब अहिले चाहिँ भैरव मन्दिरतिर जाँदैछौँ। अलिकति 500 मिटर जति हिँड्नुपर्ने, यति हिँड्दै स्यासा भइसक्यो। हिँड्न लास्टै गाह्रो क्या उकालो हिँड्न। अब ज्यान नघटाइकन नहुने भयो। मन्दिर देखिन्छ होला भनेको हुस्से लागेर यस्तो छ, मन्दिरै देखिरहेको होइन। माथिबाट केही खुलेछ भने देखाउँछ, एकदम राम्रो देखिन्छ। अब भिडियोमा त हेरेको छु, अब आफ्नो भिडियोमा चाहिँ देखिन्छ देखिँदैन भन्ने कुरा हो। अब म माथि जान्छु, त्यो बाटोमा हिँड्न एकदम गाह्रो हुँदाखेरि स्यासा भइरहेछ। अब माथि पुगेर भिडियो कन्टिन्यू गर्छु। काल भैरव मन्दिर आइपुगेको छौँ। दर्शन सर्शन लगभग सकिएको छ होइन। मन्दिर चाहिँ हो, अलिकति भिड छ मन्दिर होइन। काल भैरव मन्दिर म देखाउँदैछु पछाडि। हामी चाहिँ त्यहाँ काल भैरव दर्शन गरेर फर्किसकेको छौँ। तपाईँहरू पनि केदारनाथ आउँदाखेरि चाहिँ एकचोटि काल भैरवको दर्शन जसरी भए पनि छ। केदारनाथ मन्दिरको पछाडिबाट आउनुपर्छ। त्यहाँबाट आउँदाखेरि 20 मिनटमा 15देखि 20 मिनटमा तपाईँहरू माथि पुग्नुहुन्छ, त्यति पनि लाग्दैन। सो धेरै टाढा पनि होइन। फर्किँदा 10 मिनट जतिमा पुगिने रहेछ। हामी 5 मिनट पनि भएको छैन, आधीभन्दा धेरै आइसक्यौँ होइन। त्यो हुँदा एकचोटि काल भैरवको दर्शन चाहिँ जसरी भए पनि गर्नु होला केदारनाथ आएर। यो केदारनाथ एरिया हो पुरै, यो सबै यो नयाँ बन्दैछ अहिले यहाँनिर। यो भारत गभर्मेन्टले एकदमै राम्रो बनाइरहेछ होइन, सबैतिर यस्तो छ होइन। मन्दिर चाहिँ उतो हो, देखिरहेछ कि छैन। मन्दिर चाहिँ एकदमै हुस्से लागेर देखिरहेको छैन, म जुम गरेर देखाउन खोजिरहेको छु। मन्दिर चाहिँ यहाँनिर छ। यो सबै पुरै इलाका केदारनाथ क्षेत्र हो। यो तलदेखि माथिसम्म नै यहाँ नयाँ घरहरू बन्दैछ सबै। एकदमै धेरै विकास हुँदैछ, धेरै मान्छे आउँदाखेरि पनि बस्न पुग्ने गरेको ठाउँ हुँदैछ होइन। तर तपाईँहरू अब आएर दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति भिड नहुने बेलामा आउनु, भित्रै गएर दर्शन गर्न पाइन्छ। त्यो जुन केदारनाथको शिला छ त्यो शिला छोएर दर्शन गर्न पाइन्छ। हामीले पनि आज त्यसरी नै गऱ्यौँ। त्यो हुँदा मन्दिर आउँदाखेरि चाहिँ वैशाख जेठमा आउनुभन्दा पनि साउन भदौतिर आउँदाखेरि राम्रो हुने रहेछ, भिड अलिक कम हुँदो रहेछ होइन। त्यसरी आउनु होला, एकदमै खुल्ला हुँदो रहेछ मन्दिर, भित्रै गएर दर्शन गर्न पाइन्छ। हामी चाहिँ दर्शन गरेर फर्किँदैछौँ। अघि मन्दिरबाट हिँड्ने बेलामा चाहिँ पानी परिरहेछ, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। त्यही भएर अहिले यता तल आएर भिडियो बनाउँदैछु। हाम्रो आधी ग्रुप चाहिँ अगाडि गइसक्यो, आधी ग्रुप चाहिँ पछाडिबाट आउँदैछ। पानी मजाले पऱ्यो, अहिले चाहिँ रहेको छ। ओह्रालो हिँड्न त अलिक सजिलै भइरहेछ, हिजो उकालो भन्दा चाहिँ हिजो त लास्टै गाह्रो भइरहेको थियो। अब आधी अगाडि गएको ग्रुपलाई भेट्न जाँदैछु म चाहिँ, पछाडि गएको ग्रुप चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। यस्तो दर्शन राम्रोसँग नै भयो, रमाइलो गरी दर्शन गरियो। अहिले चाहिँ मैले आशिषलाई पर्खेर सँगै लिएर आएको छु। ऊ त्यो लडेर यस्तो पुरै हिलो हिलो भएर खुट्टा एउटा एकपट्टिको घुँडा ठोकिएछ, टेक्न नआउने भइरहेछ भन्दैछ। त्यही भएर आशिष र म चाहिँ बिस्तारै जाँदैछौँ। अरू चाहिँ सबै अगाडि अगाडि कुदेर गइसके। आशिष अब लडो भने छोडेर जाने कुरा भएन, त्यही भएर आशिषलाई पर्खेर बिस्तारै लिएर जाँदैछौँ। अब आधी जति चाहिँ बाटो हामीले कम्प्लिट गरिसक्यौँ। पानी परेको थियो, पानी रहिसकेको छ। अब यहाँबाट सोनप्रयाग गएर बस्ने हो आज, हेरौँ कति बजीसम्म पुगिन्छ। हाम्रो चाहिँ यात्रा जारी छ, हामी तल झर्दैछौँ होइन, आधीभन्दा धेरै तल आइसकेको छौँ। चाहिँ 2-2 मिनटमा बदलिन्छ, फेरि हुस्से लागेर यस्तो भएको छ, पानी पर्ला जस्तो भइरहेछ। जे होस् भ्यू हेर्न चाहिँ एकदमै मजा आइरहेको हुन्छ होइन। उहाँ चाहिँ राजस्थानबाट एक्लै आउनुभएको अरे, अहिले बाटोमा यहाँ भेट भयो कुरा गर्दा गर्दै होइन। आपका नाम खै? दीपक। दीपक, उहाँको नाम चाहिँ दीपक हो होइन, राजस्थानबाट एक्लै आउनुभएको। उहाँसँग कुरा गर्दै आउँदैछौँ सँगै। आशिष चाहिँ थोरै अगाडि गइसकेको छ, म चाहिँ उहाँहरूसँग हिँडिरहेको छु। यात्रा राम्रै भइरहेछ, खुट्टा चाहिँ एकदमै दुखिसकेको छ। अब चाहिँ ओह्रालो झर्दा झर्दा कतिखेर रुम पुगिन्छ जस्तो भइसक्यो। हामी चाहिँ अहिले यहाँ होटल आएर खाना खायो अरे, अब सुत्ने बेला हुँदैछ। एउटा भाइ हराएर खोज्दा खोज्दा 4 घन्टा टाइम बित्यो। त्यहीँ गौरीकुण्डमा एकजना नेपालीको होटल रहेछ, त्यही भएर त्यहाँ गुन्द्रुक र भात खाएर आयो नेपाली टेस्टमा। खाना पनि मजाले खाइयो। त्यो इन्डिया आइकन धेरै मजाले खाना खाएको दिन आजै हो होइन। अब चाहिँ एकदमै गलिएको छ, त्यही भएर यसो मुखसुख धोएर सुत्न आँटेको। तपाईँलाई भिडियो कस्तो लाग्यो भने, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। हस् त, बाई बाई।